नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। आज हामी नेपालमा पहिलो पटक पूर्व प्रधानमन्त्रीमाथि अख्तियारले विशेष अदालतमा मुद्दा दर्ता गरिसके पछाडिको राजनीतिक तरङ्ग र त्यो तरङ्गसँगै उत्पन्न भएका विभिन्न टीका टिप्पणीहरू छँदैछन्। यद्यपि आज हामीले संवाद गर्न खोजेको विषय अबको यसको न्यायिक प्रक्रिया के हुन्छ, कसरी अगाडि बढ्छ अनि यो न्यायिक प्रक्रिया अगाडि बढ्दै जाने हो भने यस अघि भएका पनि नीतिगत निर्णयहरूमाथि के हुन्छन्, यी विषय अहिले आम चासोका विषयका रूपमा अगाडि आएका छन्। यो विषय सँगसँगै अनि पछिल्लो पटक बार एसोसिएसनका पूर्व अध्यक्ष शम्भु थापाले पत्रकारको क्यामेरालाई दुर्व्यवहार गरेको अथवा पत्रकारमाथि दुर्व्यवहार गरेको विषयमा बार काउन्सिलले समेत, नेपाल बारले समेत विज्ञप्ति निकालेर त्यसको चाहिँ भर्सना गरेको विषय पनि छ। यो दुईवटा सङ्घ जुन पत्रकार महासङ्घ र बार एसोसिएसन बिचको एउटा तारतम्यतामाथि पनि प्रश्नहरू उठिरहेका छन्। यी विषयमा पत्रकारको आचार संहिता के कति हुने अनि कानुन व्यवसायीको आचार संहिता के कति हुने भन्ने विषयले पनि अहिले पछिल्लो समय चर्चा पाएको छ। यिनै विषयलाई जोडेर आज हामी समसामयिक विषयमा संवाद गर्दैछौँ र यसका लागि आज मसँग हुनुहुन्छ एकजना कानुन व्यवसायी हर्क रावल। नमस्कार सर, स्वागत छ कार्यक्रममा यहाँलाई।
नमस्कार, धन्यवाद।
हजुर, अब सुरुमा चाहिँ अहिले यो जुन जसरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेषमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध मुद्दा दर्ता गरेको छ, यसलाई कसरी बुझ्ने?
मैले अब कानुनको विद्यार्थीको हिसाबले हेर्दा दुई थरीको यसको एङ्गल होला सर। एउटा आम मान्छेले चाहिँ लको टेक्निकालिटी बुझ्दैन, आम मान्छेले कानुन टेक्निकल हुन्छ, कानुनका प्राविधिक कुराहरू हुन्छन् भने बुझ्न सक्दैन।
हो।
अनि अहिले नेपालमा चाहिँ खास गरी ठुला राजनीतिक दल र तिनका नेतृत्वहरूको असक्षमताका कारणले गर्दाखेरि मान्छेमा चाहिँ राजनीतिक पार्टी र तिनका नेताप्रतिको वितृष्णा धेरै छ, मान्छेले मन पराउँदैनन्। त्यस कारणले आम नागरिकले चाहिँ हरेक नेताप्रति मुद्दा लागेको मलाई लाग्छ सहज रूपले लिन्छन् होला जस्तो मलाई लाग्दछ। तर जहाँसम्म माधव नेपालप्रतिको कुरो छ, माधव नेपालको हकमा फेरि मैले गरेको अब्जर्भेसन चाहिँ के छ भने आम मान्छेले माधव नेपाल चाहिँ भ्रष्टाचारी हो भन्दैनन्। माधव नेपाल चाहिँ अरू सबै नेताको तुलनामा अलि स्वच्छ खालको मिस्टर क्लिन भन्ने र संविधान सभाको चुनावमा बेला पनि माधव नेपालले एक मात्रै आजको देशमा माधव नेपाल मात्रै त्यस्तो नेता हुन् जसको पार्टी हारेपछि उसले राजीनामा दिएको छ, अरू कसैले राजीनामा दिएको छैन। त्यस कारण नैतिकताको मानक एउटा स्थापित गरेको मान्छेले चाहिँ भ्रष्टाचार गरे नै हो, गऱ्यो होला भन्ने आम मान्छेलाई पनि लागेको छैन। त्यस कारणले मान्छे अहिले यो विषयमा चाहिँ दुविधामा छन्। अब कानुनको दृष्टिकोणले हेर्दाखेरि, किन कानुन त टेक्निकालिटी हो, हामी कानुनका मान्छे भएको कारणले हामीले चाहिँ के देख्छौँ भने अख्तियारले हामी मुद्दा गर्दाखेरि तिनवटा कुरा गर्छौँ जहिले पनि कानुनको विषय। हामी कानुनका विद्यार्थीहरूले हक म्याद, हदम्याद, हक दैया र अधिकार क्षेत्र भन्छौँ।
हो।
एउटा लिमिटेसन ठिक समयमा जानुपर्छ, सुतेर बस्नेलाई अदालतले सहयोग गर्न सक्दैन, हदम्याद हुन्छ, टाइममा जानुपर्छ। अधिकार क्षेत्र जुरिस्डिक्सन कसको कहाँ अधिकार क्षेत्र कुन अदालतले हेर्ने हो त्यहाँ जानुपर्छ।
हक्दैया।
र हकदैया कसको के विषयमा हक पर्छ, तपाईँको हक मर्दैमा मैले अदालत जान पाइँदैन, तपाईँले पनि जानुपर्छ भने जस्तै। अब हामीले कानुनका विषयले हेर्दाखेरि चाहिँ हुन त यो कुरो अदालतमा दर्ता भइसकेको छ, त्यस कारण सबजुडाइस विषयमा हामीले त्यो विषय अदालतको प्रक्रियाको सम्मान गर्दै र अदालतको प्रक्रियालाई सहयोग हुने गरिकन खालि एउटा तपाईँको एकाडेमिक र पोलिटिकल लेभलमा मान्छेको आम चासोको विषयमा मात्रै छलफल गर्ने कुराले गरेर हेर्दाखेरि चाहिँ मैले आफूले देख्दाखेरि चाहिँ म कानुनको विद्यार्थी देख्दाखेरि आजको मितिसम्म नेपालमा क्याबिनेटको सैद्धान्तिक निर्णय चाहिँ अधिकारको जुरिस्डिक्सन अथवा हकदैयाभित्र पर्दैन र यो पहिलोचोटि गर्यो। आजको मितिसम्म अधिकार क्षेत्र चाहिँ छैन, कानुनअनुसार चाहिँ क्याबिनेटको निर्णय।
त्यो कुन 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 कानुन टेकेर अख्तियारले त्यो?
अब भ्रष्टाचार निवारण ऐन टेकेर टेक्नु भएको छ उहाँले होइन। अब त्यसरी टेक्दाखेरि चाहिँ के देखिन्छ भने अब कसरी मैले बुझ्ने भन्दा तपाईँ र मेरो झगडा नभए पनि तपाईँले मलाई गाली बेइज्जती गर्नुभयो, कुट्नुभयो भने पनि अदालतले हो कि होइन भनेर बुझ्ने प्रक्रियामा मुद्दा दर्ता चाहिँ गर्छ, होइन भने खारेज गर्छ, त्यही अनुसारमा भएको हो भन्ने हिसाबले म चाहिँ हेर्न सक्छु। त्यस कारणले मैले सरसर्ती हेर्दाखेरि चाहिँ के देख्छु भने नेपालमा एउटा मान्छेहरूले चाहिँ सबैमाथि कारवाही हुनुपर्छ भन्ने एउटा प्रकारको माहौल बन्न खोजेको
जुन यो नागरिकको असन्तुष्टि र वितृष्णा छ।
नागरिक असन्तुष्टिको वितृष्णाको एउटा पाटो छ। तर त्यसो हुँदा पनि त राज्यका संस्थाहरूले निकायहरूले चाहिँ पद्धतिमा चल्नुपर्छ। त्यस कारणले मैले देख्दाखेरि चाहिँ अख्तियारले चाहिँ आफ्नो अधिकार क्षेत्रभन्दा बढी गएर मुद्दा दायर गरेको छ। सम्भवतः अदालतले भोलि त्यस विषयमा हेर्ला। अब अदालतले त्यो विषय ठिक छ भनेर परिभाषा गर्यो भने हामी त्यही मानौँला, भोलिको दिनको एउटा नयाँ नजिर हुन्छ।
तर अब जस्तो अख्तियारको मागदाबी चाहिँ पुरा नभएको थियो अथवा त्यो मागदाबी नैतिक नदेखिएको थियो भने त अदालतले मुद्दा दर्ता गर्दैन थियो होला नि त, होइन र?
नै त्यस्तो धेरै हुन्छ, किनभने अदालतमा लगेको मुद्दा हरेक मान्छेले सधैँ जितिहाल्दैन सर। अख्तियारले हिजो गरेका थुप्रै मुद्दा अख्तियार हारे पनि छ, थुप्रै मुद्दामा अख्तियार जित्छ पनि, मान्छेको पनि त्यस्तो हुन्छ। त्यस कारणले अब अदालतमा चाहिँ मलाई अन्याय पर्यो, मैले यो कुरो गरी पाऊँ भनेर मान्छे आयो भने चाहिँ अदालतको ढोका चाहिँ खुला हुन्छ नि, ओपन कोर्ट हो। त्यस कारणले
अब एउटा बुझिने गरी चाहिँ धेरै मान्छेहरूको एउटा जिज्ञासा के सुन्यो यो प्रकरण आइसके पछाडि भने, अब माधव नेपालजीले कुनै एउटा व्यक्तिले एउटा कुनै कम्पनीले त्यति 700-800 रोपनी जग्गा किने अनि हदबन्दीभन्दा बढी किन्न पनि दिए, अनि किनेको 3-4 महिनामा फेरि बिक्री गर्न पनि दिए, त्यो पनि मन्त्री परिषदबाट क्याबिनेटबाट निर्णय गर्नुपर्ने, किन गरे, त्यसमा स्वार्थ नदेखिने हो भने किन गरे होला त एउटा कम्पनीका लागि भन्ने आम प्रश्न त छ नि फेरि।
लाग्न सक्छ। यो प्रश्न बिल्कुल स्वाभाविक प्रश्न हो। तर अब मैले आजसम्म हेर्दाखेरि भोलि अदालतले विस्तृत रूपले यो छानबिन गर्छ, उहाँ अख्तियारले आफ्नो कानुन व्यवसाय मार्फत यता माधव नेपालजीको पनि आउला, अदालतले एउटा बाटो देला। तर आजको मितिसम्म मैले बुझेको चाहिँ के भन्दाखेरि माधव नेपालले लेनदेन गर्यो, अनुचित लाभ लियो, भ्रष्टाचार गर्यो भनेर अख्तियारले देखाएको छैन। खालि सरले भने जस्तै अख्तियारले चाहिँ त्यो जग्गा सट्टापट्टामा क्याबिनेटले निर्णय गरेको कारणले मुद्दा चलाएको रहेछ होइन। मैले चाहिँ अब पछि अन्त थप अध्ययन गरेपछि थप बुझौँला। मैले बुझेको चाहिँ कस्तो छ भन्दाखेरि जस्तो त्यो पतञ्जलीले सरकारी जग्गा लिएको चाहिँ होइन, भारतबाट ब्याङ्क च्यानलबाट पैसा ल्याएर उसले यहाँ अस्पताल आदि इत्यादि पतञ्जलीको, भारतमा पनि पतञ्जलीले धेरै ठुलो भारतको इकोनोमीमा ठुलो कन्ट्रिब्युसन दिएको छ नि। यदि हामीले चाहिँ त्यो पनि गर्न सक्यौँ भने, राम्रोसँग चलाउन सक्यौँ, नेपालको जडीबुटी यत्रो छ, हाम्रो इकोनोमीमा ठुलो त्यसले सहयोग गर्थ्यो। सम्भवतः माधव नेपालले त्यही फारसाइटनेस देख्नुभयो होला, देशको विकासको देख्नुभयो होला। र फेरि हदबन्दीको छुट दिने र नदिने चाहिँ कानुनले क्याबिनेटले अधिकार दिएको छ नि त, त्यो अधिकारको प्रयोग गरे न हो उहाँले।
होइन, ठिक छ, हदबन्दीमा किन्नलाई छोडिदिनु भयो, तर फेरि बेच्नलाई चाहिँ
फेरि म त सरले भनेको कुरो गर्छु। मैले बुझेको चाहिँ यसको स्थिति कस्तो छ आजको मितिसम्म भन्दा, यहाँनिर मान्नुहोस् न, यो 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 जग्गा चाहिँ यहाँ म पतञ्जलीको अस्पताल आदि इत्यादि बनाउँछु, मलाई यहाँ हाम्रो हदबन्दीले त मलाई लाग्छ कति काठमाडौँ उपत्यका बाहिर त्यसले त सम्भवै हुँदैन।
25 रोपनी।
दिएपछि क्याबिनेटले यहाँनिर उसलाई खोल्नलाई अनुमति दियो। यो अनुमति दिएपछि उसले यहाँ जग्गा किन्यो, मान्छेसँग जग्गा किन्यो, उसको पैसा लगानी गरेर जग्गा किनेको है सर, जग्गा किनेछ। अनि उसले किन्दा किन्दै बिचबिचमै अरू पनि नेपालीहरूले विभिन्न तपाईँको के भन्दाखेरि हाउसिङ कम्पनी लगायतका व्यक्तिहरूले बिचबिचमा अरू जग्गा किनेछन्। जग्गा किनिसकेपछि त्यतिखेर फेरि अहिलेको जस्तो माहौल थिएन, देशमा भिन्नै खालको माहौल थियो र त्यहाँ अरू सामाजिक प्रेसरले पनि उसले त्यहाँ त्यो फ्याक्ट्री गर्ने, स्कुल, विद्यालय, अस्पताल के के उसको त्यो उसले नसक्ने असम्भव भएछ उसलाई,
भनेको त इन्भाइरोमेन्ट भएन।
भएन छ।
जुन जुन
भएनपछि त्यत्रो होइन, तपाईँले लगानी लगाएर केही कुरा गर्न थाल्नुभयो र त्यहाँ तपाईँले सक्नु भएन भने त्यसको प्रोटेक्सन गर्ने पनि त राज्यको दायित्व हो नि, सरकारको दायित्व हो नि। सरकार त्यस कारणले गर्छ नि, सरकार हरेक कर्पोरेसन र नागरिकहरूको रक्षाको लागि सरकार बन्या हुन्छ नि। त्यसपछि उसले के गाउँ विकास समितिमा त्यहाँदेखि तलदेखि निवेदन लिँदै आएर म यहाँ नसक्ने भएँ, मलाई अर्को ठाउँमा सार्नलाई यहाँको जग्गा बेचेर सोधभर्ना गरेर अर्को ठाउँमा किन्ने गरी अर्को ठाउँमा गर्ने गरी अनुमति पाऊँ भनेछ। अनि त्यो गर्दाखेरि तलबाट फाइल उठ्दै आयो, मन्त्रालयमा फाइल उठ्यो, मन्त्रालय उठेको अनुसार सारा रेकर्ड देखेर माधव नेपालको क्याबिनेटले चाहिँ मन्त्रालयको प्रस्तावलाई स्वीकृति दिने भन्ने निर्णय गर्यो। अनि त्यसपछि अब मैले अहिलेसम्मको रेकर्ड हेर्दाखेरि त्यसपछि 2069 सालमा अख्तियारले एउटा निर्णय गरेको रहेछ। यसमा अख्तियारमा उजुरी परेछ। उजुरी गर्दाखेरि 69 सालको अख्तियारको निर्णयमा के देखिन्छ भन्दाखेरि 4 करोड 25 लाखमा यो जग्गा मन्त्री परिषदको निर्णयअनुसार सट्टा भर्ना बेच्ने गरी बेचेको, 1 करोड 77 लाख रुपियाँमा अर्को ठाउँमा जहाँ किन्नुपर्ने छ भनेर किनिसकेको रेकर्ड देखियो। बाँकी किन्ने कुरो चाहिँ बयाना गरेको पनि रेकर्ड देखियो। त्यस कारणले क्याबिनेटकोले गरेको निर्णय फेरि शर्तसहित रहेछ, बिना शर्त रहन्छ, अर्को ठाउँमा किनेर सञ्चालन गर्नु भनेर क्याबिनेटले निर्णय दिएर रहेछ नि त। अनि त्यसका चाहिँ बाँकी त्यसले किन्छ किन्दैन त्यो कम्पनीलाई त्यसको मान्छेलाई अनुगमन गर्नु भनेर त्यतिखेरै तपाईँको अख्तियारले गरेको छ। अब जसले अनुगमन गर्यो गरेन, त्यसलाई ठिक गरेन, त्यतातिर हेर्नुपर्ने हो नि त। माधव नेपालको क्याबिनेटले त सैद्धान्तिक निर्णय दिएको हो नि त, त्यस कारण त्यो भ्रष्टाचारको विषय होइन भन्ने मलाई लाग्दछ। अहिलेसम्म हामीले बुझेको कुरोले होइन सर, त्यही लाग्दछ। अब हेरौँ भविष्यमा अदालतमा के कसरी आउँछ।
अब यसको प्रोसेस, न्यायिक प्रोसेस चाहिँ के हुन्छ? अब मुद्दा त पर्यो, अब उहाँसँग पनि धेरैचोटि बयान लिएर उहाँको बयान अनि सम्बन्धित मन्त्री अन्य अन्य त्यति बेलाका साक्षीहरू सबैको बयान लिएर मुद्दा दर्ता भइसकेको छ।
हजुर,
अब यस पछाडिको प्रोसेस के हुन्छ?
अब मुद्दा दर्ता भएको छ। अदालतको विशेष अदालतले प्रतिवादी जति छन् उहाँहरूलाई उहाँको म्याद जारी गर्छ, अदालतमा म्याद दिएर उपस्थित गराउँछ, उपस्थित गराइसकेपछि बयान गराउँछ।
बयान गर्दाखेरि अनि अदालतले त्यस बयान सकिसकेपछि हाम्रो भाषामा हामी त्यसलाई थुन्सेकको बयान भन्छौँ होइन। त्यसपछि फेरि त्यहाँ पनि प्रक्रियामा चाहिँ तिनवटा मध्ये के गर्ने भन्ने,
पूर्वपक्षमा राख्ने, धरोटीले छोड्ने
पूर्वपक्ष राख्ने, धौटी लिने, साधारण तारिकले मा छोड्ने भन्ने हुन्छ। कुनै कुनै एकदम प्रमाण पुगेको छ र सानो मुद्दा छ भने त्यसै दिन अदालतले फैसला गरिदिनु पनि सक्छ। तर यो अब जटिल विषय छ, धेरै कुरा हेर्नुपर्ने छ, मान्छे धेरै छन्।
भएको हुनाले अब यो तिनटै विकल्पहरू खुल्ला छन्।
तिनवटा विकल्पमध्ये हजुर खुला छन्, कुनै एउटा विकल्प गरेर गर्ला गरेर अनि यसको अदालतको प्रक्रिया चल्छ।
अब ठिक छ। अब नेपालको इतिहासमै पहिलो पटक पूर्व प्रधानमन्त्री विरुद्ध त्यो पनि सैद्धान्तिक निर्णय गरेको विषयलाई लिएर जसरी अख्तियार अदालत प्रवेश गरिसकेको छ, अब योभन्दा अगाडिका पनि क्याबिनेटहरूले धेरै निर्णयहरू गरेका होलान्। यस्ता निर्णयहरू बेला बखतमा विवादित पनि छन्, त्यसलाई आम मानिसले प्रकरणका रूपमा उठाइ पनि राखेका छन्। त्यस पछाडि त अब अख्तियारलाई त ती प्रकरणहरू हेर्नलाई पनि त दबाब पुग्यो नि होइन? अब त्यो अख्तियारले ती विषयहरूलाई आँखा चिम्लिन त मिल्दैन होला अब त्यसो हो भने त।
अहिले आम पत्रकारितामा मैले थुप्रै देशका राष्ट्रिय मिडियाहरूको, छापा मिडियाहरूको हेडलाइनदेखि नयाँ सुरुवात हो कि माधव नेपालमाथिको के अरे कोत पर्व हो भन्ने सम्मका मैले टाइटलहरू देखेँ। माधव नेपालमाथिको प्रतिशोध हो, माधव नेपाललाई बदला लिएको हो अथवा साँच्चै अख्तियार एउटा नयाँ क्षेत्रमा हिँडेको हो भन्ने अहिले मान्छेले चासो र अनुसन्धानको विषय छ भनेर मैले धेरै समाचारहरू पढेको छु।
हेडलाइन देख्नुभयो।
अब मौजुदा कानुनले, म कानुनको विद्यार्थी हुँ, कानुनको विद्यार्थी भएको कारणले गर्दाखेरि, कानुन व्यवसायी भएको कारणले अदालतले गरेका फैसला मैले मान्दछु।
तपाईँले त कानुनकै कुरा गर्नु पर्यो।
त्यस भएको कारणले चाहिँ अधिकार क्षेत्र अन्तर्गत रहनुपर्छ, यो विषय चाहिँ अख्तियारको अधिकार क्षेत्रभित्र होइन भन्ने नै मेरो मान्यता छ। तर अब यदि अख्तियारले अरू यस्ता त धेरै विषयहरू छन् होइन, ती सबै विषय ल्याएछ भने, अख्तियार साँच्चै नै सिरियसली सबैप्रति समान भावले एउटा राज्यको संवैधानिक अङ्गको हिसाबले एउटा नयाँ बाटो खोजिरहेको छ भन्ने मान्यला। माधव नेपाल मात्र विरुद्ध मात्रै मुद्दा चलाएर अरूका विरुद्ध मुद्दा चलाएन भने चाहिँ जसरी पत्रपत्रिकामा आएको छ अख्तियारमाथि पनि फेरि शङ्का उत्पन्न हुने ठाउँ चाहिँ हुन्छ।
अब हाम्रोमा त पहिलोपटक भयो र अलिकति अनौठो लागिराखेको छ मानिसहरूलाई, तर विश्वका अन्य देशहरूमा त तपाईँको पूर्व प्रधानमन्त्री, पूर्व राष्ट्रपतिहरूमाथि पनि मुद्दा लागेर उनीहरू जेल गएका समाचारहरू पनि नेपालीले पढि नै राखेका छन्। त्यो सन्दर्भ विश्वमा भइरहेको यो सन्दर्भ र अहिले नेपालमा भइरहेको सन्दर्भलाई चाहिँ कसरी तुलना गर्न सकिन्छ?
दुईटा कुरो हुन्छ। एक राज्यको शासन प्रणाली अन्तर्गत हुन्छ। हामीले जुन बेलायतको शासन प्रणाली ल्याएको छौँ त्यो क्याबिनेट सिस्टम भन्छ कि पार्लियामेन्ट्री डेमोक्रेसी भन्छौँ नि होइन।
ओके।
पार्लियामेन्ट्री डेमोक्रेसीमा क्याबिनेट सिस्टममा चाहिँ मन्त्री परिषदले गरेको सैद्धान्तिक निर्णय चाहिँ अख्तियारको अधिकार क्षेत्रभित्र हुँदैन। त्यसो गर्ने हो भने के भने अख्तियारलाई हरेक विषय, किन मन्त्री परिषदले त कानुनले नदिएको पनि बाटो खोलिदिनुपर्छ क्या। हरेक विषय अख्तियारलाई दिने हो भने के भने कानुनले नदिएको बाटो त्यसले कानुन नपाएको कुरो किन गरिस् भन्ने मुद्दा लाग्न सक्छ। तर कानुनले नदिएको बाटो क्याबिनेटले खोलिदिएरखेरि देशको कायापलट हुनसक्छ, लाखौँ मान्छेले तपाईँको राहत पाउन सक्छ, नयाँ पद्धति बस्न सक्छ। त्यस कारणले क्याबिनेटलाई त्यो राइट हुन्छ। अङ्ग्रेजी कानुन अनुसार तपाईँको के राइट, प्रिभिलेज, प्रिरोगेटिभ, इम्युनिटी, चार प्रकारका शब्दावली प्रयोग हुन्छ कि अधिकार हुन्छ, विशेषाधिकार हुन्छ, उन्मुक्ति हुन्छ, सहुलियत हुन्छ। त्यस कारणले त्यो पद्धति हामीले अपनाएका कारणले हामीले पनि के भनेका छौँ भने यो चारै प्रकारका अधिकार नेपालको क्याबिनेटको सैद्धान्तिक निर्णयले कभरेज गर्छ आजको मितिसम्म हाम्रो कानुन व्यवस्था उपयोग गर्न पाउँछ हाम्रो कानुनले।
त्यो त्यो उपभोग गरिराखेको छ।
त्यस कारणले अरू जस्तो तपाईँको अरूको प्रकारको जहाँ पार्लियामेन्ट्री डेमोक्रेसी सिस्टम हुँदैन त्यहाँ चाहिँ फेरि यो इम्युनिटी हुँदैन, त्यहाँ क्याबिनेटको सैद्धान्तिक निर्णयमाथि पनि उनीहरूको भिजिलेन्स हुन्छ। त्यस कारणले एउटा पाटो त्यो भयो। अर्को पाटो के हो भने क्याबिनेटभित्रले निर्णय गरेको कुरो पनि करप्सन भएको देखिन्छ, अनुचित लाभ लिएको, के अरे तपाईँको रकमको अपचलन गरेको, लेना देना गरेको, मतलबमा फँसेको भनौँ न, यही विषय तपाईँको के भन्दाखेरि आफ्नो मान्छेलाई दिएको, नातागोतालाई दिएको रकम लेनदेन गरेको देखिन्छ भने फेरि त्यो जहिले पनि ओपनको विषय हो। जुन कुरो सैद्धान्तिक विषय चाहिँ के हो भने त्यसले यो यो गर्नु, यसलाई यसो गर्नु, यसलाई यसो गर्नु नभनिकन एउटा सिद्धान्तले बाटो फुकाइदिने कुरालाई सैद्धान्तिक विषय भन्छन्। त्यस कारणले सरले भने जस्तो दुईवटा शासन प्रणाली अन्तर्गत क्याबिनेट सिस्टममा चाहिँ सैद्धान्तिक विषय चाहिँ अदालत के अरे क्याबिनेटले उन्मुक्ति पाउँछ, प्रिभिलेज हुन्छ उसको। त्यो हामीले त्यही कानुन पद्धति अन्तर्गत भएका हुनाले चाहिँ हाम्रो हकमा चाहिँ क्याबिनेटको चाहिँ सैद्धान्तिक विषयमा चाहिँ त्यसको के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जुरिस्डिक्सन पर्दैन भन्ने आजसम्मको मान्यता हो। अब नयाँ परिभाषा आएछ भने फेरि देश त्यतातिर जाला।
भनेपछि अहिले जुन हाम्रोमा कानुन विद्यमान छ त्यो कानुनलाई टेकेर प्रधानमन्त्री तहबाट यदि कुनै किसिमको त्यस्तो अनियमितता, भ्रष्टाचार गर्न चाह्यो भने चाहिँ अलिकति खुकुलो रहेछ होइन, त्यो त्यसरी बुझ्ने हो।
होइन, भ्रष्टाचार गरेको कुरो त फेरि प्रश्न देखिन्छ नि त। यहीँनिर पनि माधव नेपालजीको क्याबिनेटले गरेको निर्णयमा उहाँको आफन्तलाई दिएको रहेछ, विशेष फाइदा गर्न दिएको रहेछ, लेनदेन दिएको छ, रकमको ट्रान्ज्याक्सन पनि देखिन्छ भने फेरि त्यो नीतिगत निर्णयको कभरेजमा पर्दैन क्या सर।
कुनै ए ओके, त्यसो हो भने अझै बुझाइदिनुहोस्, बालुवाटार प्रकरण र यो पतञ्जलि प्रकरणमा के फरक छ? बालुवाटार प्रकरण चाहिँ नीतिगत भनेर छाडियो यतिकै, त्यो विषय त्यतिकै छ, तर यो विषय चाहिँ फेरि अगाडि आइराखेको छ, अलिक मानिसहरूमा कन्फ्युज भइराखेको छ यो विषयमा।
बालुवाटार प्रकरण, यो प्रकरण अनि तपाईँको के अरे गिरिबन्धु टी स्टेट प्रकरण, यिनीहरू सबै क्याबिनेटको नीतिगत निर्णय अन्तर्गतका कुरा हुन्।
हो।
एउटा विषयको बाटो खोलेको हो, पर्टिकुलर व्यक्तिलाई यसो गर्नु भनेर त्योसँग आर्थिक लेनदेन गरेको चाहिँ देखिएको छैन, उस्तै उस्तै हुन् क्या यिनीहरू चाहिँ।
तर बालुवाटारमा त झन् मान्छेका नाममा जग्गै सारेको थिए, कतिपय मन्त्रीले त फिर्तै गरेका भन्ने कुराहरू पनि आए होइन।
अझ नामै थिए त्यहाँ त। हो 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 छन् छन् छन्, हो छन्, ठिक सम्झाउनु भयो,
अब अनि त्यो चाहिँ नीतिगतमा पर्दिने, अनि त्यसमा चाहिँ फेरि मुद्दा अगाडि नबढ्ने। अब यो विषय चाहिँ तपाईँको एउटा कम्पनीलाई उसको चाहिँ वातावरणीय मूल्याङ्कन, प्रभाव मूल्याङ्कन गरेर अब त्यो ठाउँबाट अन्त सार्नुपर्ने भयो, त्यो भएर उता सार्नको लागि भनेर दिइएको विषय चाहिँ फेरि अनियमितताभित्र राखियो।
नबढ्ने राखिएको छ। त्यही त यसमा, त्यस कारणले मान्छेमा यसमा अलिकति कन्ट्राडिक्सन देखिन्छ। यो चर्चाको विषय छ। यो यसको के भन्दाखेरि समाजवादी पार्टी खास गरी नेपालका सबै प्रतिपक्षीहरूले, मैले हिजो नेकपा माओवादीको पनि हेरेँ, अरूको पनि हेरेँ, प्रतिपक्षीहरू जति छन्, रासोपाले पनि यो चाहिँ के भन्दाखेरि प्रतिपक्षमाथि राज्यको सरकारले चाहिँ संवैधानिक निकायको दुरुपयोग गरेर प्रतिपक्षलाई हतोत्साहित गर्ने आदि इत्यादि के शब्दावली प्रयोग गरेका छन् होइन। त्यस्तो त्यस कारणले आम मान्छेमा चाहिँ अहिले आम मान्छे विभाजित छन्। हेर्नुहोस्, विभाजित किन छ भने साँच्चै हो कि त सरकारले दुरुपयोग गरिरहेछ कि त, अथवा संवैधानिक निकायहरू सरकारको पक्षमा दुरुपयोग भइरहेछन् कि, या साँच्चै गुटफेदमा आएको हो कि भन्ने कुरो चाहिँ अब यसको एउटै निकास चाहिँ के हुन्छ भने यदि अख्तियार दुरुपयोग अनुसन्धान आयोग यतिमा रोक्यो भने चाहिँ अख्तियारमाथि प्रश्न उठ्छ।
प्रश्न उठ्छ।
अरू जसका जसका चर्चा छन् सबै पूर्व प्रधानमन्त्री र प्रधानमन्त्रीहरूको बारेमा छानबिन गरेर ल्यायो भने चाहिँ फेरि एउटा निकासको बाटो खोलेको रहेछ भन्नेतिर जान सक्छ, साँच्चीकै सुशासन जान खोजेको रहेछ भन्ने बुझिन सकेला।
साँच्चीकै सुशासनमा जाँदै रहेछ भन्ने बुझिन्छ। अब एउटा कुरा जस्तो अब जुन हिसाबले मुद्दा दर्ता त भइसक्यो, अब यो न्यायिक प्रणालीभित्र प्रवेश गरिसकेको, अब यसमा धेरै बहस गर्ने जरुरी पनि छैन, किनकि यो अब अदालतको विषय भयो, मैले त्यतातर्फ लगिनँ।
हजुर हजुर हो हजुर
अब यहाँले अघि पनि भन्नुभयो कि मुद्दा पर्ने बित्तिकै भोलि त्यसको चाहिँ फैसला आउँछ, उहाँले चाहिँ सफाइ पाउन पनि सक्नुहुन्छ, त्यो ठुलो कुरा भएन। र योभन्दा अगाडिका घटनामा पनि अख्तियारले दर्ता गरेका सबै मुद्दाहरू चाहिँ सही साबित नभएका पनि छन् भनिरहँदा अब एक किसिमको एउटा राजनीति गर्ने व्यक्ति, एउटा पार्टीको नेतृत्व, हिजोको प्रधानमन्त्री माथि यो मुद्दाले त, यो प्रकरणले त जुन किसिमको डिफामेसन अथवा त्यो एउटा उहाँको प्रतिष्ठामा त एउटा प्रश्न चिन्ह त उठ्यो। भोलि भलै न्यायालयले उहाँलाई सफाइ दियो भने पनि त्यस पछाडि यो अहिले यो बिचमा जुन किसिमको चाहिँ उहाँमाथिको मनोविज्ञान, उहाँमाथिको प्रतिष्ठामाथिका उठेका प्रश्नहरूको त्यसको भरण पोषण चाहिँ हुन्छ कि हुँदैन? त्यो चाहिँ कस्तो कस्तो किसिमको न्याय प्रणाली?
अब त्यो चाहिँ हुँदैन हाम्रो जस्तो। यो अलिकति चाहिँ के भन्दाखेरि सफाइ पाइसकेपछि थोरै फरक चाहिँ पर्छ। हाम्रो देशको दुईवटा कुरा यसमा चाहिँ, एउटा चाहिँ हाम्रो कल्चरै कस्तो, हामीले सोसल नर्म्सहरू कस्ता बनायो भने एकदम खराब मान्छे छ, ठुलो भ्रष्टाचारी छ, त्यसलाई मुद्दा चलेन त्यसलाई सहज रूपले लिन्छौँ, सानो कुरा बिगारेको छ त्यसलाई मुद्दा चल्यो भने त्यसलाई हामी धेरै ठुलो खराब देख्छौँ कि। नेपालको सोसाइटीको, हाम्रो आम सोसाइटीको जजमेन्ट नै हाम्रो कमजोर छ हेर्नुहोस् होइन। त्यस कारणले मुद्दा चलिसकेपछि मुद्दा नचलेका खराब हजार गुणा खराब भन्दा पनि मुद्दा चलेको थोरै खराब मान्छेले पनि हामी नराम्रो देख्छौँ। आम सोसाइटीको हाम्रो एउटा कारण त्यो छ। अनि अर्को तपाईँले भने जस्तै अब भोलि बिहान आइसकेपछि पनि त्यसको ड्यामेजको रिकभरी चाहिँ सितिमिति सजिलो हुँदैन हाम्रो जस्तो समाजमा।
हो।
त्यस्तो किनभने हामी एउटा पर्सेप्सन बनाइसक्छौँ त्यसपछि होइन। अहिले ठुलो पत्रपत्रिकाले लेखे के के लेखे। अनि अर्को के भने अब अहिले समाजलाई पनि हामी के भन्दाखेरि एउटा नेगेटिभतिर बढी आक्रामक समाज बनाउन थालिरहेछौँ। त्यस कारणले पनि अब त्यो चाहिँ अब जितिसकेपछि एउटा बच्ने ठाउँ त भयो, तर सोसल तपाईँले भनेको रेपुटेसनमा अथवा त्यो मनमा ड्यामेज छ त्यो चाहिँ अब कसैको पनि रिकभर हुँदा हाम्रो समाजमा हुँदैन।
जुन ड्यामेज भयो
अमेरिकन सोसाइटीमा तपाईँको पाश्चात्य कतिपय सोसाइटीहरूमा चाहिँ कोर्ट प्रोसेस चाहिँ सिम्पल हो भन्छौँ होइन। अनि हामीले फेरि यो विषय चाहिँ यति ठुलो बनाएको छौँ नि नेपालमा, ए भ्रष्टाचार भन्ने विषय चाहिँ तपाईँको त्यसका कोन्स एन्ड प्रोन्स यति धेरै छन् नि मान्छेको जिन्दगी समाप्त हुने खालका, तपाईँ पछि कुनै पनि सुविधा नपाउने होइन, छुट पनि नपाउने, प्यारोल पनि के के छन् त्यस्ता कुराहरू सुविधाबाट पनि वञ्चित गर्ने, भोलि राजनीति गर्नेदेखि लिएर व्यापार व्यवसाय अरू सारा कुराले हेम्पर गर्छ क्या।
राज्यबाट पाउने सुविधाहरू
अति बनाएको छौँ क्या नेपालमा बनाउन पनि। त्यसले गर्दाखेरि पनि समाजले यसलाई असाध्यै नकारात्मक दृष्टिले हेर्ने गरेकोले मुद्दा लागिसकेपछि पनि मान्छेको एक लाग्दैमा सफाइ पाइसकेपछि पनि एक प्रकारको तपाईँको उसको त्यो सोसल स्ट्याटसमा चाहिँ कहीँ न कहीँ असर त गर्दो रहेछ, आउँछ उठ्छ
प्रश्न त उठिरहन्छ। हुन्छ। अब जस्तो यहाँले अहिले भन्नुभयो, यो हिसाबले हेर्दाखेरि उहाँको भरण पोषण त हुँदैन, यद्यपि आरोप एकचोटि लागिसके पछाडि जीवनभर त्यस्ता प्रश्नले त उहाँलाई पछ्याइरहेको छ जोलाई पनि। तर पनि नेपालमा अहिले पछिल्लो समय ट्रेन हेर्ने भने आज मात्रै तपाईँको टेलिकमको चाहिँ प्रमुखको विरुद्धमा कति करोडको चाहिँ भ्रष्टाचारको मुद्दा चाहिँ दायर भयो भन्ने कुरा आइरहेको छ।
जसलाई पनि।
विशेषमा दिनानुदिन महिनै पछि ठुल्ठुला चाहिँ प्रकरणहरू सार्वजनिक भइराखेका छन्। यसले चाहिँ हामी साँच्चीकै कुशासनबाट अगाडि बढिराखेका छौँ, हाम्रा न्यायिक प्रणालीहरू, हाम्रा कानुनहरू चाहिँ कमजोर भएर हुन् कि के भएर चाहिँ खालि यस्ता विषयहरू मात्रै बाहिरिन्छन्?
कानुन कमजोर भएर म भन्दिनँ सर। म संवैधानिक कानुनको विद्यार्थी भएको कारणले भारतको संविधान जारी गर्ने बेला त्यसको निर्माणका अध्यक्ष अम्बेडकरले भने एउटा कुरा याद आउँछ कि यो संविधान हामीले जतिसुकै राम्रो बनाएछौँ भने पनि यसकी कार्यान्वयनकर्ता नराम्रा भयो भने यसले जतिसुकै राम्रो संविधानले पनि नतिजा राम्रो दिँदैन। तर यसलाई हामीले कमसल बनाएको छौँ भने पनि यदि यसको कार्यान्वयनकर्ता राम्रा भएछन् भने यसले असल नतिजा दिन सक्छ। त्यस कारणले नेपालमा कानुन पनि हाम्रो कमजोरी छ, कानुनमा कमजोरी छ। किन कानुनको देशको फन्डामेन्टल कुरो छ भने नेपालको कुनै पनि कानुन पिपुल सेन्ट्रिक हुँदैन, स्टेट सेन्ट्रिक हुन्छ। सरकारलाई कसरी सजिलो बन्छ भनेर कानुन बन्छ, जनतालाई कसरी सजिलो बन्छ भनेर नेपालमा कानुनै बन्दैन। त्यसमा कानुनमा त ठुलो छलफल गर्नुपर्ने कुरो अर्को छ, तर भएका कानुनकै कारणले देश बिग्रेको चाहिँ होइन।
छ।
कानुन कार्यान्वयन गर्ने खास गरी राजनीतिक पार्टीका नेताहरू र नेपालको ब्युरोक्रेसी अत्यन्तै करप्ट भएका कारणले हाम्रो देश बिग्रेको।
भनेपछि यसबाट अब बाहिर निस्किनको लागि त फेरि एक चरण चाहिँ अथवा एउटा कालखण्ड त अलिकति बोल्ड, अलिकति चाहिँ निर्मम हुनुपर्ने त फेरि देखियो।
अब त्यो त अत्यन्त जरुरी छ। जस्तो तपाईँ अहिले जुन जुन जेनेरेसनले शासन र प्रशासन नेपालमा चलाउँछ, चाहे त्यो प्रशासनमा हेर्नुहोस् चाहे शासनमा, यो जेनेरेसनले यो देश बिगार्ने मात्रै हो, सपार्ने होइन। मलाई त के पनि शङ्का लाग्छ भने मेरो जेनेरेसनले पनि बनाउन सक्दैन। किन बनाउन सक्दैन भने त्यो जेनेरेसनले देश लुटेको मैले देखेको छु क्या। मेरो जेनेरेसनले त्यो देखाएको छ नि त, त्यसले देश लुटेर जुन तपाईँको के भन्दाखेरि फेरि हामी जस्तै मान्छेमाथि शान सौकत देखाउँछ नि, हामी असल भएका छौँ भने किन हामीले अवसर नपाएर असल भएका हौँ कि पायो भने हामी पनि त्यही गर्छौँ कि जस्तो क्या, त्यसको पोल्युसन हामीसँग पनि आइसकेको छ। मभन्दा पछिल्लो जेनेरेसनले करप्सनलाई हेट गर्ने, नेसनलाई लभ गर्ने भने चाहिँ यो देश बन्ला सर, नत्र चाहिँ यो जेनेरेसनले त देश बनाउँदै बनाउँदै बनाउँदैन। अहिले जसले चलाएका छन् यी सबै टेस्टेड एन्ड फेल्ड हुन्। अब कसलाई मुद्दा लाग्यो लागेन मात्रै कुरो हो, लागेका भन्दा नलागेकाहरू झन् बढी खराब छन्, खराब छन्, कमसल छन्, खराब छन्, भ्रष्ट छन्।
झन् धेरै छन्, झन् धेरै धेरै पनि छन्। अब सर, जस्तो यहाँ बार एसोसिएसनको पनि उपाध्यक्ष भइसक्नु भएको व्यक्ति होइन, मैले जानेसम्म होइन, भर्खर निवृत्त हुनुभएको छ।
हजुर, भर्खरै निवृत्त
अहिले पछिल्लो समय यही प्रकरणमा आउँदाखेरि पत्रकारमाथि बार एसोसिएसनका पूर्व अध्यक्ष शम्भु थापाजीले दुर्व्यवहार भयो भन्ने समाचारहरू पनि आए। ती फुटेजहरूमा यहाँले पनि देख्नुभयो होला, सम्भवतः धेरैमा आइराखेका छन्।
ए
अनि बार एसोसिएसन र पत्रकार महासङ्घ बिचको एउटा यो व्यवस्था परिवर्तनका लागि, हरेक यो चाहिँ मुलुकको परिवर्तनका लागि एक किसिमको सहकार्य भइरहेको सन्दर्भमा त्यस विषयलाई पत्रकार महासङ्घले खासै उचालेको पनि देखिएन। तर हिजो मात्रै सर्वोच्च बारले एक किसिमको विज्ञप्ति निकालेर त्यस घटनालाई चाहिँ सामान्यीकरण र पत्रकारको आचार संहिता सम्झाएको देखिन्छ। अब तपाईँ बिचमा बसेर कानुन, तपाईँले यता पत्रकारको आचार संहिताको बारेमा पनि जानकार हुनुहुन्छ र कानुन व्यवसायको विषयमा पनि तपाईँ जानकार हुनुहुन्छ। यो हिसाबले हेर्दाखेरि त्यो थापाजीको आवेग अथवा त्यहाँ उहाँको त्यो त्यति बेलाको शैली व्यक्तिगत हो कि व्यावसायिक भन्न सुहाउने लाग्छ यहाँलाई?
यो बडा जटिल विषय छ है सर। वास्तवमा यसलाई चाहिँ किन अब एउटा प्रोफेसनलको हिसाबले आफ्ना साइड होलान् होइन, पत्रकारहरूका साइड हुन सक्छन्, हामी कानुन व्यवसायको साइड हुन सक्छन्।
तपाईँले बिचमा अवस्था भनिदिनुहोस्।
तर प्रश्न के रहेछ देख्छु मैले अहिले भने हामी केही कानुन व्यवसायले यस विषयमा छलफल गरेर हामीले कतातिर यसलाई लानुपर्छ भन्ने लागेको छ भने हामी पत्रकार र कानुन व्यवसायी दुइटै जनताका पहरेदार हौँ, जनताको अधिकारको संरक्षण गर्छौँ।
हो।
हामी वकिलहरू चाहिँ अदालतमा मात्रै गएर गर्न सक्छौँ, तपाईँ पत्रकारहरू त देशको जुनसुकै कुनामा गएर पनि जनताको हामीभन्दा अझ व्यापक ठुलो दायरा तपाईँहरूको छ।
अनि देशमा अहिले पनि देशमा प्रजातन्त्र लोकतन्त्र छैन। हेर्नुहोस्, अहिले पनि एक प्रकारको तानाशाही छ। नागरिक, आम नागरिक कुनै पनि बेला कुनै पनि कारणले राज्यको कोप भाजन पर्न सक्छ र तपाईँ कानुन व्यवसायी र पत्रकार दुइटैले नागरिकको सुरक्षाको लागि प्रतिपक्षको भूमिका खेल्नुपर्नेछ। किनभने नेपालमा जो कोही प्रतिपक्ष छैन, राजनीतिक पार्टी सब सत्तावाला हुने। हेर्नुहोस्, प्रतिपक्ष भनेको तपाईँको प्राविधिक रूपले प्रतिपक्ष भए पनि सत्तामा ठुल्ठुला काण्डमा उनीहरू पनि सामेल हुन्छन् र सामेल भएन भने विरोध गर्छन्, मिलिजुली खान्छन् कि नेपालका राजनीतिक पार्टी र ठुला नेताहरू, उनीहरूको भागभन्डै हुन्छ हेर्नुहोस् होइन।
भागबन्डै हुन्छ नि।
त्यस कारणले जनता पिसिँदाखेरि पार्टीका नेतालाई कसैलाई मतलब हुँदैन। जनताको अधिकारको संरक्षणका लागि, लोकतन्त्रको संरक्षणका लागि, स्वतन्त्र न्यायपालिकाको संरक्षणका लागि तपाईँ र हामीले चाहिँ के भन्दाखेरि एक आवाज गर्नुपर्ने सहकार्य गरेकै हो, भविष्य पनि गर्नुपर्छ।
विगतमा पनि त्यो सहकार्य गरेकै हो।
त्यसै कहिलेकाहीँ यस्ता घटना आएछन् भने यो घटनालाई बढाइ चढाइ गरेर वकिलको स्ट्यान्ड मैले लिने, पत्रकारको स्ट्यान्ड तपाईँले लिने गरेर यसलाई बढाउनु हुन्न सर।
तर हिजो जुन सर्वोच्च बारले विज्ञप्ति निकाल्यो त्यो तपाईँलाई नोटिसमा छ?
मैले राम्रोसँग हेतु हेरेको छैन, हेर्न पाएको छैन सर।
उहाँले निकाल्नुभयो त्यो विषयलाई यतिकै राखिदिएको थियो भने सायद यो विषय उठ्दैन थियो होला,
ए मेरो चाहिँ के कुरो भन्दाखेरि अब कसको गल्ती भनेर खोज्दै जाँदाखेरि यो अनावश्यक रूपले विवाद हुन्छ,
जान्छ। र यति यति चाहिँ भनिदिनु त, त्यसो हो भने कुनै पनि सार्वजनिक स्थानमा कुनै एउटा पत्रकारले कुनै व्यक्तिलाई, सरोकार राख्ने व्यक्तिलाई प्रश्न गर्न पाउँछ कि पाउँदैन, पाउँदाखेरि उसले कुन शैली अपनाउने र प्रश्न सोधेको व्यक्तिले जवाफ दिनैपर्छ भन्ने बाध्यता हुन्छ कि हुँदैन, त्यो पनि नहुन सक्छ। जवाफ म दिन्न, मेरो नो कमेन्ट भन्न पनि हुन्छ होला होइन, त्यसलाई सबै भाषामा भन्न सकिन्थ्यो होला।
हुन सक्छ हो।
तर जसरी एउटा कालो कोट लगाउने कोट कानुन व्यवसायको कोटैमा गएर मतलब झम्टिनु र एउटा पत्रकारको कलम या क्यामेरामाथि झम्टिनु त फेरि उस्तै उस्तै हुन्छ होला।
झम्टिनु त उस्तै उस्तै हुन्छ। अब यहाँ मैले अलिकति बुझेको चाहिँ समुदायले के भन्नुभएको थियो अरे भन्दाखेरि मैले के अरे मेरो इच्छा बेगर माइक तेर्स्याएपछि मैले हिर्काएको चाहिँ होइन, पन्छा आउँदाखेरि चाहिँ टक्क आवाज उठेको हो भन्ने जस्तो मैले अलिकति क्लिप मैले पनि हेरेको थिएँ। अब मान्छेको प्राइभेसीको पनि प्रश्न हुन्छ होइन। अब अहिलेको हाम्रो के अरे यो अपराध संहितामा चाहिँ हो कि के अरे फोटो खिच्ने कुरो चाहिँ, फोटो खिच्ने चाहिँ बिना अनुमति खिच्न पनि पाइँदैन, सार्वजनिक ठाउँमा पनि भन्ने पनि कानुनी व्यवस्था छ।
छ।
तब शम्भु थापा चाहिँ एउटा देशको नेपाल बार एसोसिएसनको पूर्व अध्यक्ष पनि भइसकेको, एउटा फिगर पनि भएकाले उहाँसँग सोध्ने पत्रकारलाई लालसा हुनु, इच्छा हुनु पनि स्वाभाविकै हो, स्वाभाविक हो। त्यस कारणले उहाँको इच्छा विपरीत पत्रकारले पनि सोध्नुहुन्न। अनि पत्रकार साथीहरू सोध्न आइदियो भने चर्चित कानुन व्यवसायीले भनिदिए पनि फरक पर्दैन क्या सर, होइन?
पर्दैन थियो, अथवा अहिले मैले यस विषयमा बोलिनँ भनेर उहाँले सहज रूपमा इग्नोर गर्न पनि सक्नुहुन्थ्यो।
गर्नु पनि सक्नुहुन्थ्यो। अब त्यस कारणले त्यो प्राइभेट क्षेत्र हो कि होइन, प्राइभेसीको उल्लङ्घन भयो कि भएन भन्न चाहिँ सकिन्छ होइन, अनि बोल्न पनि। त्यस कारण यो धेरै हामीले धेरै
तर त्यो विषय वास्तवमा यति धेरै हुनुपर्ने थियो जस्तो चाहिँ मलाई पनि लाग्दैन।
गर्नु हुँदैन। म यहीँबाट अब स्ट्यान्ड लिँदाखेरि वकिलको क्षेत्रबाट वकिलको स्ट्यान्ड भिन्दै होला, पत्रकारको क्षेत्रबाट भिन्दै होला, तर यसले न कानुन व्यवसायलाई फाइदा गर्छ न पत्रकारलाई फाइदा गर्छ। समग्रमा तपाईँ र मैले विवाद बढ्यो भने लोकतन्त्रलाई, मानव अधिकारलाई नोक्सान गर्ने कारणले गर्दाखेरि यसलाई एउटा लेसन बनाएर यसबाट फेरि पत्रकार महासङ्घ, नेपाल बार एसोसिएसन बसेर छलफल गरेर बरु नयाँ प्रकारको कोड अफ कन्डक्ट बनाऊँ, त्यसरी अगाडि बढौँ र यो कुरालाई चाहिँ सौहार्दपूर्ण रूपले सौहार्दको बाटोतिर
दुवै संस्थाले यसलाई चाहिँ सहज रूपमा लैजानुपर्छ। अब अन्तिममा छौँ हामी।
लानुपर्छ भन्ने मलाई लाग्दछ सर।
अहिले यो जुन हामीले संवाद गरिरहेको विषय मुलुकको सुशासनसँग सम्बन्धित नै छ होइन, यद्यपि नागरिकले पनि सुशासन खोजिराखेका छन्।
हजुर हजुर,
अहिले नागरिकमा अघि यहाँले पनि भन्नुभयो कि गल्ती के हो भन्नुभन्दा पनि नेतालाई प्रहार भयो भने नागरिकले थप्पडी बजाउने अवस्थामा छन्।
छन् छन्,
उसको विगत हेर्नुभन्दा पनि गल्ती हो होइन भने पनि यदि नेतामाथि चाहिँ कुनै किसिमको चाहिँ प्रश्नहरू उठ्यो भने नागरिकले थप्पडी बजाउने अवस्था छ।
हो,
यो यति गम्भीर अवस्थामा आम मानिसहरूको एउटा मनस्थिति, मनोविज्ञान भइराखेको सन्दर्भमा राजनैतिक दलहरू अझै पनि एकले अर्कालाई सिद्ध्याउने, एकले अर्कालाई पसाउने जुन हिसाबको हरकतहरू अथवा जुन किसिमका गतिविधिहरू भइराखेका छन्, यो अगाडिका पूर्व गृहमन्त्री अहिले जेलमै छन्, एउटा जेल गृहमन्त्री चाहिँ धरौटी बुझाएर बाहिर आउनु भएको छ होइन, यस्ता प्रकरणहरू पनि फेरि छन्, सँगसँगै छन्।
छन् छन् छन्।
यसलाई कसरी व्यवस्थापन गर्ने ताकि आम मान्छेले नागरिक दलहरूप्रति, नेताहरूप्रति, अहिले नि यो परिवर्तित व्यवस्थाप्रति चाहिँ विश्वास गर्न सकुन्?
यसको एक मात्रै उपाय जो सम्भव नहोला, एक मात्रै उपाय चाहिँ के भन्दाखेरि 50 भन्दा माथिका जति पनि सांसद छन् अथवा नेता छन् यिनीहरूले सन्यास लिइदिनुपर्छ, नयाँ जेनेरेसनलाई दिनुपर्छ। दिएन भने चाहिँ सुधिँदैन सर।
अहिले एक्टिङ जो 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 चाहिँ कार्यकारी भएर बसेका छन् सबै दलका,
जति अहिले संसदमा छन्, जति सबै दलका जति नेता छन्, एउटा नेपाली नागरिकको दृष्टिकोणले they all are tested and failed हुन् नि, परीक्षण भएर फेल भइसकेका मान्छे हुन् कि। तपाईँहरूप्रति हाम्रो आस्था छँदै छैन, विश्वासै छैन। तपाईँ फेरि शासन सत्ता चलाइरहनु भएको छ, तपाईँ जेसुकै गरे पनि राम्रो गर्न सक्नुहुन्न, किनभने बिग्रिएको बाटोमा हिँडिसकेका मान्छे सबरेको काम गर्नै सक्दैन कि सर।
त्यो त आम मान्छेले अहिले त्यही भनिराखेका छन्।
त्यही बुझेको। त्यस कारणले अब यो सम्भव त हुँदैन, तर गर्नुपर्ने कुरो के हो, तिनीहरू सबै रिटायर भएर अर्को जेनेरेसनलाई दिनुपर्छ। त्योभन्दा बाहेक अर्को कुनै विकल्प छैन। होइन भने अब यही कुशासनको चक्रमा आज ए कुशासन ए भन्नेले हामीमाथि कुशासन गरेको छ, भोलि बीले हामीमाथि कुशासन गर्न आउँछ, पर्सि सीले हामीमाथि कुशासन गर्न आउँछ।
अनि यो प्रकरणले नि अब अन्तिम प्रश्न पनि हुनसक्छ मेरो यो यो जुन पछिल्लो प्रकरण छ, यो प्रकरणले चाहिँ अब मुलुक पाकिस्तानी मोडलमा गयो भन्नेहरू पनि छन्, त्यस्तो हिसाबले पनि विश्लेषण गरिन्छ, त्यो भनेको के हो?
हो त। अहिले त्यो भनेको मैले बुझेअनुसार होइन, मैले अब कति बुझ्छु, एक्ज्याक्ट हुनु पनि सक्छ नहुनु पनि सक्छ। मैले बुझेको चाहिँ के भन्दा यो अख्तियारले जुन मन्त्री परिषदको क्याबिनेटको निर्णयलाई च्यालेन्ज के ल्याएर मुद्दा चलाएको छ, अब प्रतिपक्षहरूले लगाएको आरोप अनुसारको यदि यो कुरो सत्य हो भने भोलि सत्ता त परिवर्तन हुन्छ हुन्छ, भोलि अर्कोले अर्कोले हाल्छ, अर्कोले अर्कोले हाल्छ, अर्कोले अर्कोले हाल्छ, अनि ठ्याक्कै पाकिस्तान जस्तो हरेक भूतपूर्व प्रधानमन्त्री आइदर विदेशमा अर जेलमा
हजुर, जेलमा कि त भाग्नुपर्ने अवस्था आउँछ कि त जेलमा जानुपर्ने अवस्था आउँछ। त्यसले त एउटा राजनीतिक सहिष्णुता भन्ने त रहँदैन।
रहँदैन। स्थितिमा बसेन मान्छे, पद्धतिमा बसेन, आफ्नो अधिकार क्षेत्रभित्र बसेन भने त एउटाले अधिकार क्षेत्रको उल्लङ्घन गरेपछि अर्को पनि गर्छ नि। त्यो त किनभने रेसिप्रोसिटी हुन्छ नि, न्युटनको नियम के अरे शक्तिको तेस्रो नियम भन्छ नि होइन सर, त्यो त रेसिप्रोसिटी भइहाल्छ,
भनेपछि व्यवस्था प्रणाली जतिसुकै उन्नत, जतिसुकै विकसित, जतिसुकै नागरिक मैत्री भनिए तापनि त्यो व्यवस्थालाई ड्राइभ गर्ने मान्छेहरू खराब भयो भने मेन्टालिटी चाहिँ अघि यहाँले भन्नुभयो तानाशाही नै अथवा एकतन्त्रीय शासनका कै त्यो धङधङ्गी भएका मानिसहरू नै त्यहाँ पुग्यो भने व्यवस्था मात्रै फरक चाहिँ परिवर्तन भएर हुँदो रहन्छ।
हुँदो रहेछ। हामीले भोग्यौँ त, हामीले तपाईँको पञ्चायतका व्यवस्थाभित्र लडेको मान्छे हो नि त, म त जेल परेको मान्छे हुँ। हेर्नुहोस्, मैले पञ्चायत पनि भोगेको थिएँ। पञ्चायत जति शासन प्रशासनमा जति डर हुन्थ्यो, नैतिकता हुन्थ्यो, बहुदलीय व्यवस्था कम थियो, तर पञ्चायतमा बोल्न पाइन्थेन, अधिकार थिएन, बहुदलमा बोल्न पाएको थिएन होइन। त्यसपछि त्यसले पनि पुगेन भने गणतन्त्र लिएर आयौँ। सबभन्दा नराम्रो व्यवस्था अहिले नेपालमा हामी भोगिरहेछौँ। तानाशाही प्रवृत्ति पनि यहीँ भोगेका छौँ, करप्सन पनि यहीँ भोगेका छौँ, कुशासन पनि यहीँ भोगेका छौँ, कुनै पनि प्रकारको नागरिकप्रतिको जनउत्तरदायित्व हुँदै नभएको शासन प्रणाली हामीले भोगेका छौँ। अब तपाईँको चाइनामा कम्युनिस्ट शासन छ, उसले पनि प्रगति गरेको छ। बेलायतमा तपाईँको संवैधानिक राजतन्त्र छ, उसले पनि प्रगति गरेको छ। अमेरिकामा तपाईँको के भन्दाखेरि के अरे गणतन्त्र छ, उसले पनि प्रगति गरेको छ। त्यस कारण शासन पद्धति त केही हुँदो रहेछ नि त, शासन चलाउने मान्छे हुँदो रहेछन्। हामीले पटक पटक पद्धति परिवर्तन गऱ्यौँ, तर पटक पटक झन् खराब झन् खराब झन् खराब मान्छेहरू हाम्रो तपाईँको शासन प्रशासन सञ्चालन गर्न आए। हामी त देशको पनि दुर्गति गऱ्यौँ, नागरिकको पनि दुर्गति गऱ्यौँ। हरेक दिन हामी उँभो लाग्नुपर्ने मान्छे देशलाई उँधो लगाइरहेको छौँ त। हाम्रो देशमा त राम्रो त भइरहेको छैन नि त। होइन, त्यस कारणले हुँदो चाहिँ के रहेछ भन्दा वास्तवमा अब शासन पद्धति आफैमा केही कुरो खासै कुरो होइन रहेछ, केही फन्डामेन्टल कुरा चाहिँ मान्छेका नागरिकका हकहरू चाहिँ चाहिन्छ रहेछ, बाँकी त कस्ता मान्छे छन् त्यस्तो हुँदो रहेछ।
चाहिन्छ,
अब अहिले हामीले हेर्नुपर्ने चाहिँ यो देशमा पशुपतिनाथको कृपा होस्, देशको कुनै सपुत्र कुनै सपुत्री आओस्, अहिलेका यी सबै करप्ट पोलिटिसियन र ब्युरोक्रेसीका जति जति लिडरहरू छन् त्यसलाई प्रतिस्थापन गरेर कोही नयाँ जेनेरेसनको देशलाई माया गर्ने मान्छे आएर देश सुध्रेला कि भन्ने आशा गर्नुको बाहेक अर्को चाहिँ विकल्प हामीसँग छैन सर,
अर्को विकल्प छैन। भनेपछि अब अझै पनि हामीसँग त्यो स्पष्ट देखिने गरी सपना, स्पष्ट देखिने गरी आशा चाहिँ देखिएन।
देखिँदैन। म त अहिले मौजुदा कुनै पनि राजनीतिक पार्टीको कुनै पनि नेतासँग 19-20 अर्को पाटो हो, देश बनाउँछ विश्वास छैन,
आशावादी आशावादी। अनि यो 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 किसिमको मनस्थितिले अहिले जुन हिसाबले व्यवस्था विरोधी आन्दोलनहरू देखिन्छन् सडकमा, त्यसलाई मजल गर्छ कि गर्दैन?
गर्छ, अवश्य गर्छ। दुईटा कारणले गर्छ। एक, व्यवस्था विरोधीको कुराको हकमा चाहिँ म त यो पक्षको लागि लडेको मान्छे हुँ, तर यो पक्षको लागि लड्दा लड्दै पनि मैले भोगेको एउटा कुरो के हो भने यो पृथ्वीनारायण शाहले बनाएको देश हो क्या। राजा ज्ञानेन्द्रसँग 5 बुँदे सम्झौता गरेर राजा ज्ञानेन्द्रले नै कानुन विपरीत भए पनि प्रतिनिधि सभा पुनर्स्थापना गरिदिएको हो नि त। त्यस कारणले हामीले अङ्गीकार गरिआएको संवैधानिक राजतन्त्र चाहिन्छ कि चाहिँदैन भन्ने जनताले मलाई सोध्नु पर्थ्यो कि, मलाई नसोधेर 4-5 जना बन्द कोठामा गरेर जुन नेपालमा राजतन्त्रलाई आफू खुसी फाले नि, त्यो फाल्ने पनि त जनताको अधिकार हुन्थ्यो नि, जनताको अधिकारको हनन्तीबाट सुरु भयो क्या, त्यसमा पनि मान्छेको चित्त बुझेको थिएन एउटा।
हो,
अनि सनातन धर्म संस्कृतिको बारेमा प्रश्न अलि त गाउँ गाउँमा सोध्ने गएको थियो नि त,
त्यो जनमत सङ्कलन गरेर ल्याइएका ती त बोरामै थन्किएका छन्।
ल्याएको कुरो बोराएको थियो नि त, नेपाली जनताले थाहै पाउन सकेन नि होइन। त्यहीँदेखि राजनीतिक पार्टीका तिनका नेताहरूले हामी अर्का राजा भयौँ भनेर हामीले देखाएको हो नि त। त्यो मान्छेको त्यतिखेरदेखि सुसुप्त रूपले
भनेपछि अब त्यो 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 ठाउँबाट सुरु गरियो भने चाहिँ अब केही आशा गर्न सकिने ठाउँ रहेछ होइन। जुन ठाउँमा हामीले जनमत सङ्कलन गरेका थियौँ, संविधान निर्माण गर्ने क्रममा जनताका मत लिनलाई त प्रतिनिधिहरू ठाउँ ठाउँमा खटाइएका थिए नि त होइन।
हो हो खटाएको थिए, त्यो त हामीले थाहै दिएन नि उनीहरूले।
अब ती अब अरू केही गर्नु पर्ने, ती त्यो बोरा फुकालेर त्यहाँभित्रका मतहरूलाई हेरेर
देखाउनु हो, देखाइदियो नि त जनतालाई, जनताले देखेपछि एउटा बाटो आउँछ, एउटा कुरो हो त्यो पनि
त्यहाँबाट एउटा बाटो र एउटा निकास आउन सक्ने, त्यहाँबाट मुलुक अप्ठ्यारो, मतलब अलिकति अप्ठ्यारो अवस्थामा गयो होइन।
हो गयो। किनभने यिनीहरूले हामीमाथि तानाशाही लादे, त्यही बेलादेखि आफू खुसी गरे, अनि हाम्रो जनताको चाहिँ यिनीहरूप्रतिको विश्वासको क्रम घट्दा घट्दै घट्दै आयो। अब त्यो विश्वासको क्रम घट्ने क्रममा पछिल्लो एकदम कुशासन भयो देशमा। हेर्नुहोस्, लोकतन्त्रको नाममा जम्मै लुटतन्त्र चलेको छ देशमा, अनि नागरिकहरूमा असन्तुष्टि छ। यो दुईवटा कारणले गर्दाखेरि चाहिँ व्यवस्था विरोधी मान्छेहरूलाई अलिकति मलजल भएको छ। तैपनि व्यवस्था चाहिँ अब यो हामीले राम्रो व्यवस्था बनेर ल्याएको छौँ होइन, यसलाई सुधार्दै लैजानुपर्छ। अब सुध्रिँदै सुध्रिएन भने नागरिकले चाहिसकेपछि चाहिँ फेरि संसारमा परिवर्तन जस्तो भनौँ न, कुन हामीले संविधान पढ्दाखेरि भन्छौँ कि संविधानले क्रान्ति त रोक्न सक्दैन नि त, संविधानले मौजुदा व्यवस्थाको संरक्षण गर्ने हो।
नागरिकले जे गर्छन् हो हो हो।
जस्तो पञ्चायत काल फाल्ने बेलामा थोरै नै संविधानले दिएको, हामीले त आन्दोलनले पञ्चायत फालेर नयाँ संविधान हालेका हौँ। जनताको जे इच्छा हुन्छ, तर जनतामा चाहिँ व्यापक असन्तुष्टि छ। किन असन्तुष्टि छ भने शासन प्रशासन करप्ट छ, अन्यायी छ, त्यस कारणले जनतामा असन्तुष्टि छ।
हस्, एकदमै महत्त्वपूर्ण विषयमा यहाँले जुन समय उपलब्ध गराउनुभयो यहाँलाई धेरै धेरै धन्यवाद राहुल सर।
हस्, thank you sir.
हजुर, सरोकार संवादमा आज हामीले पछिल्लो प्रकरणमा उब्जिएका प्रश्नहरूको वरिपरि केन्द्रित रहेर संवाद गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो एकजना कानुन व्यवसायी हर्क रावल, जो नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष समेत हुनुहुन्छ। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।